ल यति बेला चाहिँ हामी चाहिँ मेरो गाउँमा छौँ, हाम्रो गाउँमा। सो देख्न सक्नुहुन्छ अब यो गाउँमा चाहिँ अहिले चाहिँ कुहिरो लागिरहेको छ क्या, बर्खा जस्तो सुरु भइसकेको छ होइन। अब बर्खा यो साँच्चीकै बर्खा लागेको हो कि यो अब के हो होइन, एक दुई दिनलाई हो। अब बर्खा पनि अब लाग्नलाई, अब बर्खा आउनलाई पनि धेरै टाइम त छैन। यता पनि घाम लागिरहेछ, कुहिरो छ यस्तो होइन। यता पनि यस्तै छ, घाम लागेको छ, त्यो कुहिरो पनि छ। अब भो पनि कुट्याउनेवाला भइसकेका छन्, तर असिनाले अस्ति सबै ध्वस्त बनाइदियो। यस्तो छ पुरै। म चाहिँ अब एक दुईवटा फोटो लिन्छु होइन यो क्यामेरादेखि। अब त्यति लेन्स त त्यति राम्रो छैन, त्यही पनि म अब जस्तो छ त्यस्तै एक दुईवटा हाल्छु होइन। सो अब घुम्न आउनु सक्नुहुन्छ तपाईँ गाउँमा। उ त्यहाँदेखि चाहिँ भ्यू दामी देखिन्छ। अनि ठुल्दा जाने भनेको चाहिँ हाम्रो बयर्दाबाट चाहिँ अलिकति लामो लङ पर्छ क्या, त्यो चाहिँ अलिक तेर्सो तेर्सो पर्छ भनेर म चाहिँ उयो कुहिरो लागेको यहाँनिरभन्दा माथि हो कि ठुल्दा भनेको, त्यहाँबाट जस्ट 5 मिनट माथि लाग्छ। तपाईँ यो यहाँबाट पनि जान सक्नुहुन्छ है हिँडेर जाँदा चाहिँ। प्रायः जसो मान्छे बयर्दाबाट जानुहुन्छ होइन, बयर्दा पुग्नै पर्दैन नि, यहीँबाट पनि जान्छ होइन। यहाँबाट माथि जान्छ, माथिबाट फेरि यहाँ गाउँको भ्यू चाहिँ बब्बाल देखिन्छ, राम्रो देखिन्छ एकदम, ड्रोनै हाने जस्तो। त्यहाँबाट टिकटकहरू बनाउने अथवा भिडियोहरू बनाउनलाई तपाईँ त्यो जस्ट यो माथि घर छ, त्यहाँ पानीको धारा पनि छ, त्यहाँ पानी खान सक्नुहुन्छ, पानी भरेर लान सक्नुहुन्छ बोतलमा होइन। अनि त्यहाँबाट नजिकै हो, तर उकालो छ, तर नजिकै पर्छ। लगभग लगभग यो कुहिरो लागेको त्यहाँसम्म चाहिँ बाइकहरू चाहिँ जान्छ है, उताबाट अलिक घुमेर जान्छ, तर उताबाट पनि आउनु सक्नुहुन्छ। यहाँबाट पनि एउटा बाटो छ, यो बाटो यहाँनिर बाटोबाट पनि जान सक्नुहुन्छ। तपाईँले यहाँबाट पनि दह चाहिँ जानलाई चाहिँ माथि त्यहाँसम्म बाइक राखेर त्यहाँबाट हिँड्दै जानु पनि सक्नुहुन्छ होइन। त्यहाँबाट चाहिँ यता आउँदाखेरि झर्दाखेरि चाहिँ गाउँको भ्यू अथवा जाँदाखेरि चाहिँ तपाईँले एकदम राम्रो देख्न सक्नुहुन्छ होइन। यो पुरै टोटली देखिन्छ क्या, त्यो दहहरू भयो, घरहरू, अनि यताको गाउँ पुरै गाउँ देखिन्छ। यो तलतिरको पनि अलिअलि यता तल उलीपारातिरको, यता माथि गाउँतिरको, अनि त्यहाँदेखि झुल्खेतहरू पनि देखिन्छ होइन। अनि चखोपाङतिर त पुरै भ्यू चाहिँ एकदम राम्रो देखिन्छ क्या त्यहाँबाट। एउटा भ्यू पोइन्ट पनि हो र यो यताबाट पनि जान्छ, यताबाट पनि जान सक्नुहुन्छ, धेरै पोइन्टहरू छ। तर बयर्दा भनेको उता हो, जान र आउनलाई मात्रै हो। तपाईँले यहाँ चाहिँ ठुल्दा जाँदाखेरि प्लस यहाँबाट तपाईँले चाहिँ अब एक्स्ट्रा भ्यू चाहिँ पाउन सक्नुहुन्छ क्या। यहाँबाट जानु भयो भने तपाईँले यो गाउँको यो माथितिरको गाउँ पनि देख्न सक्नुहुन्छ, सबै एक्स्ट्रा भ्यू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ होइन। एक्स्ट्रा मजाले आउँछ क्या होइन। सो त्यही भएर चाहिँ अब दह जाँदाखेरि चाहिँ तपाईँ यो बाटो पनि जान सक्नुहुन्छ है। यो बाटो पनि गयो भने तपाईँले झन् मजा आउँछ, तपाईँले गाउँको भ्यूदेखि लिएर ठुली दह जाने बाटो, एडभेन्चर, अब सबै कुराहरू हुन्छ त्यहाँदेखि पुरै होइन। भ्यू पाउन सक्नुहुन्छ। एकचोटि ट्राई गर्नु होला, एकचोटि त्यहाँबाट पनि जानु होला, भिजिट गर्नु होला है त।